नेपाली कंग्रेसका महामन्त्री गगन थापाले काठमाडौँको नक्साल क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताएका छन्। शनिबार नक्सालको नागपोखरीदेखि भगवती बहाल र कमल पोखरीदेखि नरसिंह चोकसम्मको परम्परागत पैदल सम्पदा मार्ग निर्माणको शिलान्यास गर्दै महामन्त्री थापाले नक्साल क्षेत्रको बस्ती र रहनसहन जोगाएर पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बताएका हुन्। ऐतिहासिक र पुरातात्विक सम्पदाका साथै 100 वर्ष पुराना घरहरूको संरक्षण गर्न सके नक्साल पर्यटकीय गन्तव्यको रूपमा विकास हुने उनको विश्वास छ।
तर काठमाडौँकै कतिपय ठाउँमा बस्ने बासिन्दाहरूलाई यो ठाउँको बारेमा यहाँ यस्तो यस्तो कुराहरू छ भन्ने कुराको राम्रोसँग ज्ञान जानकारी पनि छैन। यहाँको स्थानीय समुदाय, यहाँको स्थानीय सरकार, यहाँको अरू सबै हामीहरू मिलेर केही वर्षदेखि नै यो ठाउँमा हामीले अलिकति ढङ्ग पुऱ्याएर विकास निर्माण गऱ्यौँ भने यो काठमाडौँवासीलाई मात्र होइन, काठमाडौँ बाहिरबाट आउने मानिसहरूको लागि कम्तीमा 3-4 घन्टा घुम्न मिल्ने ठाउँ यो बनाउन सक्छौँ।
महामन्त्री थापाले नरसिंह चोकको पुरानो बस्ती जोगाएर बाटोघाटो निर्माण भइरहेको पनि जानकारी दिए।